राष्ट्रिय प्रजातन्त्र पार्टीको र्याली कुन किसिमको भयो भन्ने कुरोको अवलोकन हामी यहाँहरूको बिचमा भिडियो मार्फत राख्न चाहन्छौँ। यतिखेर हामी भिमान भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। हामी कमलामाई नगरपालिकाको वडा नम्बर कति पर्छ?
वडा नम्बर 10 होइन।
वडा नम्बर 10 भिमान बजार हामी प्रवेश गर्ने क्रममा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चुनावी र्याली कुन किसिमको छ भन्ने कुरा यहाँहरूको बिचमा देखाउन गइरहेको छु। साथीहरू, र्याली अलि अगाडि बढिसकेको छ। म भने पछाडिबाट यो भिडियो यहाँहरूको बिचमा राख्ने तयारीमा छु। यहाँहरूको बिचमा यो भिडियो राखिरहँदाखेरि यहाँ अगाडि हेर्न सकिन्छ विभिन्न 25-30 वटा त ट्र्याक्टर मात्रै छ। ट्र्याक्टरमा साथीहरूको बाक्लो उपस्थिति छ। त्यसै गरी यो बिचमा विभिन्न किसिमका साथीहरूले आफ्नो प्रतिक्रियाहरू पनि राखिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्रको माहौल सिन्धुलीमा यो किसिमको माहौल हुन्छ भनेर लगत्तै कसैले पनि परिकल्पना गरेको होइन। यो चाहिँ तपाईँको जनताले चाह्यो भने राज्य सत्ता जुनसुकै किसिमले पनि अगाडि जान सक्छ भन्ने कुराको इतिहास, भन्ने कुराको नजिर राष्ट्रिय प्रजातन्त्र पार्टीले सिन्धुलीमा यो जनप्रदर्शनबाट राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा माग पनि के थियो भने राजतन्त्र कि गणतन्त्र भन्ने कुरो विषयमा चाहिँ जनमत सङ्ग्रहको आह्वान पनि पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीले जोरदारका रूपमा उठाएको हो। त्यो भने यो गणतन्त्रधारी विभिन्न पार्टी, विभिन्न दलहरूले यो कुरोलाई अलिकति नपचाइरहेको परिवेशमा यो जनमास अब कतिको ब्यालेटमा परिणत हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा अब 30 गतेको 3-4 दिनको प्रतीक्षापछि पक्कै पनि स्पष्ट हुनेछ। पक्कै पनि यो जनलहरले ब्यालेटमा परिवर्तन गर्न सक्यो, शक्ति ब्यालेटमा परिवर्तन गर्न सक्यो भने सिन्धुलीमा विकासको आमूल परिवर्तन हुन्छ भन्ने कुरामा दुई मत छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको भिजन, जुन भिजनले राष्ट्रलाई अग्रगामी छलाङ मार्नका निमित्त पक्कै पनि सहयोगपूर्ण हुनेछ, विकल्प रहित हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा अवगत भएको कुरा हो। मैले यसमा अरू यो विषयमा बोलिरहन चाहिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो माहौल, यो जनलहर, यो जुन किसिमको सहभागिता छ, महिला, वृद्ध, त्यसै गरी युवा लगायतका राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्थावान सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो र्यालीमा सहभागी भइरहँदाखेरि सिन्धुली जिल्लाको ऐतिहासिक जिल्ला सिन्धुली जिल्लाको यो इतिहासमा पूर्ण पनि यो विश्वयुद्धको चरणमा राष्ट्र जोगाउने जिल्लाको रूपमा सिन्धुली जिल्लालाई लिएको यो इतिहासमा योचोटि गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि ढालेर पुनः राजतन्त्र ल्याउने इतिहासमा पनि सिन्धुली जिल्लाले कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म विश्वस्त छु र यही विश्वास सम्पूर्णले यहाँहरूको बिचमा पनि सम्पूर्णले राख्नुहुनेछ। पक्कै पनि यहाँहरूको अमूल्य मतदानले नै राष्ट्रको यहाँहरूको अमूल्य मतदान नै राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो शक्तिको रूपमा हुनेछ। हामी संविधानको पालना गर्दै राष्ट्र निर्माणका निमित्तमा हामीले आफ्नो एजेन्डालाई पनि राख्न सकिन्छ भन्ने मूल्य र मान्यताका साथ अगाडि बढिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो जनलहर यहाँहरूको बिचमा स्पष्ट हुन आउँछ। 30 वर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालमा गरेको विकृति, विसङ्गति र ज्यादतीका कारण राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति, राजा र राष्ट्र संस्थाप्रति जनमानसको चाहना, एक किसिमको विश्वास बढ्नुलाई एउटा हिसाबले सकारात्मक बाटोको रूपमा मात्र नभएर यो वास्तविक राजाले देशको निमित्तमा कहाँसम्मको चाहिँ सोच राख्दो रहेछ, राजा भनेको कस्तो खालको सोचाइ हुने, एक किसिमको राज संस्था भन्ने चिज एउटा त्यो संस्था हुँदो रहेछ जुन चाहिँ राजनीतिक स्वार्थभन्दा माथि उठेको संस्था, जसले कुनै पार्टी यो दल र वा त्यो दल भनेर कुनै पनि किसिमको भेदभाव नगर्ने खालको भने कुनै एउटा त्यस्तो संस्था छन् भने जुन संस्था राज संस्था हुने रहेछ भन्ने कुरा नेपाली जनताले महसुस गरिसकेको कुरा छ। यसमा यो नेपाली जनताले महसुस गरेर पक्कै पनि राजालाई पुनर्स्थापना गर्ने, राज संस्थालाई पुनर्स्थापना गर्ने विषयमा यहाँहरूको सहभागिता पक्कै पनि रहन्छ। यहाँहरूको अमूल्य मत राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा नै।
पर्नेछ। जुन हलोमा मतदान गर्नु भनेको राष्ट्र जोगाउने अभियानमा सहभागी हुनु पनि हो भन्ने कुरा यहाँहरूको बिचमा स्पष्ट पार्न चाहन्छौँ। अलिक मिलाएर गर्नु ल भिडियो भयो। रातो थिच्दिनु न, त्यो रातोमा थिच्नु।